नमस्कार साथीहरू, एग्रो चिरन युट्युब च्यानल हेरेर बस्नुभएको सम्पूर्ण साथीहरूलाई स्वागत छ। र आज मैले यो फापरको विषयमा हजुरहरूलाई एकदमै छोटो मिठो ज्ञान दिनेछु, जसले गर्दाखेरि हजुरहरूले आफ्नो कुनै पनि जग्गा बाँझो राख्नुहुने छैन। यसको महत्त्व र यो चाहिँ लगाउँदाखेरि हामीलाई के कस्तो गर्नुपर्छ र यो कस्तो खालको खेती हो, यसको विषयमा मैले तपाईँहरूलाई जानकारी दिन्छु। यहाँ हाम्रो थुप्रै फापर खेतीहरू छ र यसको विषयमा तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ। र दर्शक साथीहरू, अहिले म फापरतिर फर्केको छु। फापर 3 महिनामा पाक्छ साथीहरू। र तराई क्षेत्रमा हामीले यसलाई धान काटेपछि मङ्सिरको पहिलो दोस्रो हप्तामा हामीले यसलाई छर्नु पर्दछ। यो पहाडी क्षेत्रमा पनि यो हुन्छ, यो जाडो समयमा हुने खेती हो। र यसलाई हामीले चाहिँ नि यो खेतीको विषयमा म एकदमै महत्त्वपूर्ण चर्चा गर्दैछु। र यो पाक्नको लागि साथीहरू हामीलाई लगभग 3 महिना लाग्छ। जस्तो मङ्सिर, पुस, माघ, फागुनमा ठ्याक्क 3 महिनामा यो खेती हाम्रो एकदम तयारी हुन्छ। र चाहिँ जति साथीहरूले जग्गा जमिनहरूलाई बाँझो राख्नुभएको छ अथवा खाली राख्नुभएको छ भने म तपाईँहरूलाई आज यो फापरको विषयमा केही चर्चाहरू गरिसकेपछि हजुरहरूले कुनै पनि हालतमा तपाईँहरूले आफ्ना जग्गा जमिनहरू बाँझो राख्नुहुने छैन, फापर भए पनि तपाईँहरूले छर्नुहुनेछ। र साथीहरू, म आफै स्वयं कृषक भएको हुँदा र यो हामीले नै गरेको यो फापर खेती भएको हुँदाखेरि यो खेती तपाईँको लगाउनमा एकदमै सरल खेती हो। यसलाई हामीले एकपटक जोतेर धान खेत रोपेको बारीमा छर्दिए मात्रै हुन्छ। यसलाई कुनै औषधि, मल, केही झन्झट गोड्नु केही पनि गर्नु पर्दैन साथीहरू। जब यो राम्रोसँग हामीले रोटाभेटर लगाएर सट्ट छर्दिएपछि जोतेर यदि हामीले कल्टी मात्रै लगाएर पनि छर्न सक्छौँ, हाइरो मात्रै लगाएर पनि छर्न सक्छौँ, रोटाभेटर लगाएर पनि छर्न सक्छौँ। यसलाई राम्रो बनाएर माटोलाई मजासँग जोतेर छर्दिसकेपछि यो उम्रिन्छ र यसलाई कुनै गोड नपर्ने, यसलाई झारले खाने यस्तो कुनै किसिमको पनि यसमा समस्या हुँदैन। र यसलाई स्वास्थ्यको लागि पनि एकदमै राम्रो मानिन्छ। यसको ढिँडो रोटीहरू खान एकदमै यसको चाहिँ प्रयोग हुन्छ। यो विदेशसम्म यसको आयात निर्यात हुन्छ साथीहरू, होइन। यो एकदमै चाहिँ नि बिक्री हुने खेती हो र तपाईँले चाहिँ जुन दिन यसलाई फलाएर झाँट्नु भएको छ त्यही दिन यो बिक्री हुन्छ। र साथीहरू यसलाई चाहिँ नि हामीले यसलाई जब हामीले यसलाई थन्काउने बेलामा पनि धानको जस्तो झन्झट दायाँमा केही पनि हुँदैन। यसलाई हामीले सर्लक्क काट्ने, आँसीले सर्र काट्ने र यसलाई हल्का चाहिँ सुक्न दिने। अनि त्यसपछि यसलाई हामीले चाहिँ नि अब हल्का कुनियो लगाउने अनि एक दुई दिन त्यसलाई खत्ताइसकेपछि हामीले जब खत्ताइन्छ, मैले तोरीको विषयमा पनि तपाईँलाई जानकारी दिएको थिएँ। जब यसको जरादेखिको यो डाँठमा भएको शक्तिहरू यसको फलमा गएर के हुन्छ, यसको यो चाहिँ गेडाहरू छ नि, जुन यो गेडाहरू देखिएको छ नि, यसमा गएर यो तागत बस्छ। 4-5 दिन 5-6 दिनसम्म यसलाई हामीले कुनियो लगाउनु पर्ने हुन्छ। कुनियो लगाइसकेपछि यसको डाँठमा, पातमा, जरोमा भएका शक्तिहरू, इनर्जीहरू खिचिएर यसको फलमा जान्छ र यो चाहिँ हाम्रो मल अनुसार फल्छ। यसलाई धेरै बाक्लो पनि छर्नुहुन्न साथीहरू, धेरै पातलो भयो भने पनि फेरि बिचमा झाराउन सक्छ। ठिक्क हामीले ब्यालेन्समा मिलाएर छरिदियौँ भने, तोरी जस्तै सर्लक्क मिलाएर छरिदियौँ भने यो एकदमै राम्रोसँग सफल तरिकाले हामीले यसबाट सरल तरिकाले उत्पादन लिन सकिन्छ। र जब हामीले यो फापरलाई जब हामीले लगभग लगभग 4-5 दिनसम्म हामीले कुनियो लगाइन्छ अनि त्यसपछि हामीले कुनियो लगाइसकेपछि यो खेतीलाई हामीले थ्रेसर लगाउन सक्छौँ, मेसिन लगाउन सक्छौँ र यसलाई हामीले एक दुई घाम सुकाएर अनि यसलाई राम्रोसँग बेच्न सक्छौँ। र साथीहरू, यो न्यूनतम पनि तपाईँको 50 रुपियाँबाट माथि 70-100 रुपियाँसम्म यो फापर खेती हाम्रो चाहिँ के हुन्छ, पर्न जान्छ साथीहरू। र अहिले यहाँ जुन तपाईँहरूले देखिराख्नु भएको छ फापर खेती र यसको विषयमा मैले तपाईँहरूलाई जानकारी दिएँ। यो जानकारी मैले दिनुको तात्पर्य के हो भने दर्शकबिन चाहिँ निचोडमा तपाईँहरूको बाँझो खेत जमिनहरू छ भने हजुरहरूले यत्तिकै त्यसलाई नछोड्नु होला, जोत्नुहोस् र सही समयमा मङ्सिरमा फापर छरिदिनुहोस् र हजुरलाई एकदमै बिना लगानी गोडमेल केही गर्नु परेन, जोतेर छरेको भरमा हजुरहरूले उत्पादन लिएर यसबाट के गर्न सक्नुहुन्छ, मुनाफा लिन सक्नुहुन्छ र हजुरको जग्गा पनि बाँझो रहँदैन, जग्गा पनि राम्रो हुन्छ। र यसपछि हामीले छरेको मकैहरू अलिअलि मलालो छ कि पनि एकदमै राम्रो उत्पादन हामीले लिन सकिन्छ। त्यसपछि हामी धान रोप्न सकिन्छ। त्यस कारणले हजुरहरूले खेतीमध्येमै तोरी फापर भनेको नाफा थोरै होला, लगानी एकदम कम हुन्छ, दुःख एकदम कम हुन्छ, आफ्नो जग्गा पनि बाँझो रहँदैन।
र यसरी हामीले सजिलैसँग यसरी यो खेतीबाट उत्पादन लिन सक्छौँ साथीहरू। र तपाईँहरूले एग्रो चिरनलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, हामीलाई धेरै हौसला बढ्छ। लाइक गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला। र तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र हजुरको मनमा लागेको जिज्ञासा कमेन्ट गर्नुहोस् है। मैले त्यो विषयमा तपाईँहरूको एक एक कमेन्टको एकदमै चाहिँ त्यो विषयमा जुन जरुरत छ, जुन एकदम आवश्यकता छ र त्यो हजुरले सही क्वेसन सोध्नुभयो भने म त्यसको विषयमा फेरि भिडियो बनाएर तपाईँलाई अपलोड पनि गरिदिन्छु। हस्, धन्यवाद।